यो ट्रक चाहिँ पल्टेछ यहाँ हेर्नुहोस्। ऊ तल सिसाहरू पनि फुटेछ यहाँनिर। यहाँनिर उयो लगिहालेछ भित्रको प्रसाद। यहाँनिर एकछिन गुरुजी उपर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यस भ्लग हेरिरहनुभएका मेरा प्यारा प्यारा भ्युवर्सहरूलाई धेरै धेरै माया अनि धेरै धेरै स्वागत छ। सो अहिले भने म यहाँनिर मर्निङ वाकमा निक्लिसकेको छु। अहिले बिहानको 6:50हरू भइसकिसकेको छ। रुमदेखि चाहिँ 6:40मा निक्लेको, अहिले यहाँनिर लगभग 6:50हरू भइसकिसकेको छ भने मर्निङ वाक ननिक्लेको पनि निकै दिन भइसकिसकेको थियो, 2-3 दिन ग्याप भइसकिसकेको थियो। सो आज चाहिँ निक्लिन्छु भनेर डिसाइड गरेर चाहिँ आज चाहिँ नि निक्लेको भनेपछि आज त्यस्तो खास त केही छैन, तर पनि अब म तपाईँहरूलाई लग्नेछु मर्निङ वाकको रूपमा। अनि त्यहाँदेखि लगेर चाहिँ पर अब कता कता हुन्छ, जोरथाङ बजारतिर हुन्छ कि नयाँ बजारतिर हुन्छ, त्यहाँदेखि म गएर तपाईँहरूलाई म अलिअलि देखाउने छु। सो अन्त बाटोतिर अब के के हुन्छ त्योहरू देखाउने छु। सो हुन्छ, अब हेर्दै गर्नुहोस् होला। अब एकैचोटि माथि मेन रोडमा भेटौँ होला। Stay tune, bye bye guys. यो ट्रक चाहिँ पल्टेछ यहाँ हेर्नुहोस्। ऊ तल सिसाहरू पनि फुटेछ यहाँनिर। यहाँ हेर्नुहोस्, सिसा यहाँ फुटेछ। ट्रकको हालत यस्तो यस्तो भएछ यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँ माथिबाट चाहिँ सुल्किँदै सुल्किँदै आएको रहेछ। यहाँनिर तपाईँले यो दाग देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ ओह्रालो घिस्रेर गएछ नि त। यहाँबाट चाहिँ सायद तानेन होला कि यो उकालोमा ब्रेक लागेन होला हो। अन्त त्यहाँदेखि यहाँ तल यस्तो लडी गएछ। म त कसले पो यहाँनिर जङ्गलमा राखेछ आज त भन्छु नि म त। ए यस्तो रहेछ हो। धन्न जग्गा चाहिँ राम्रै रहेछ। I think सबै सेभ भयो होला। कतिजना चढ्नु भएको थियो। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ ब्रेक नलागेको होला। यो टायरको दागहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ कहाँबाट चाहिँ सुल्किँदै आएको होला नि। यहाँनिर यस्तो टायर घिसिँदै घिसिँदै झरेछ नि त। अहिले भने चाहिँ म फाइनली यहाँनिर मेन रोडमा आइपुगिसकेको छु। अहिले चाहिँ यिनै यहाँनिर 7हरू बजिसकेछ। सो अब एकैचोटि पर नेचुरल एसी भएको जग्गामा भेटौँ होला। ओके गाइस, अहिले भने म यहाँनिर नेचुरल एसीको भएको जग्गामा आइपुगिसकेको छु हो। अब एकैचोटि पर जोरथाङ बजारमा भेटौँ होला। Bye bye guys. अहिले पनि म यहाँनिर पुलको छेउमा आइपुगिसकेको छु। अब लगभग यहाँनिर बजार पुग्नै आँटिरहेको छु हो। अब पर पुल पारी तरेर म पुल पारी जानेछु एकछिन, त्यहाँबाट चाहिँ फेरि यता जोरथाङ बजार पस्नेछु। सो अब एकैचोटि पर भेटौँ होला। Bye bye guys. यो भिरबाट चाहिँ बेलुका चाहिँ ढुङ्गाहरू खतरा झरेछ। बेलुका हो कि कति बेला झरेको, यहाँ हेर्नुहोस् रोडै मैला भइरहेछ, ढुङ्गै ढुङ्गै पुरा झरेछ। यहाँ माटोहरू यहाँ आउँदै यी। अहिले भने म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु भने यहाँदेखि पुलदेखि चाहिँ अब यो सिनहरू साह्रो दामी देख्दो रहेछ नि त। घाम चाहिँ आज हेभी लाग्दिन्छ हो। आकाश पनि अलिक हल्का खोलिएको छ। अनि त्यहाँदेखि सिनहरू पनि यहाँनिर दामी देखेको छ नि त। अब एकैचोटि पर भेटौँ होला। Bye bye guys. अहिले भने यहाँनिर मन्दिर छेउमा आइपुगिसकेको छु भने अहिले चाहिँ 7:30 एबभ भइसकिसकेको छ हो। सो अब म तपाईँहरूलाई यहाँबाट यस्तो घुमाएर चाहिँ माथि नयाँ बजारबाट घुम्दै घुम्दै परबाट पेट्रोल पम्पबाट निक्लेर जानेछु। सो अब नयाँ बजारमा भेटौँ होला।
सकेको छु। अब चाहिँ म यता नयाँ बजारतर्फतिर लाग्नु आँटेको। सो अब एकैचोटि माथि नयाँ बजारमा भेटौँ होला। Bye bye. यहाँ हेर्नुहोस्, यहाँनिर बाँदर चाहिँ अघि यहाँनिर उयो लगिहालेछ भित्रको प्रसाद। यहाँनिर एकछिन गुरुजी उपर जानुभएको थियो हो, अघि लगिहालेछ, उहाँ खाँदैछ हो। यहाँ एकछिन बसिदिनु अरे। यहाँनिर बाँदरले उयो लगेछ नि त, यहाँभित्र बदमास गर्दो रहेछ नि त। यहाँ हेर्नुहोस्, यहाँनिर खाँदैछ, अघि भित्रको उयो प्रसाद लगेर खाँदैछ यहाँनिर। मलाई खाना जतिकै हेर्दैछ यहाँनिर। यहाँ हेर्नुहोस्। अब चाहिँ भने म यहाँबाट नयाँ बजारतर्फतिर लाग्दैछु। सो अब यो माथि नयाँ बजारमा भेटौँ होला गाइस। यो पारीको सिन चाहिँ कति दामी देख्दो रहेछ। आज चाहिँ मर्निङ वक नगरेको पनि निकै दिन भएको थियो। सो आज चाहिँ निक्लेको नि त। अनि त्यहाँदेखि अब मर्निङ वकमा पनि के देखाउनु देखाउनु भयो हो। सो कन्टेन्ट पनि थिएन। अन्त कन्टेन्ट नहुँदाखेरि चाहिँ अहिले अब परबाट आएर यहाँ यस्तो नयाँ बजार एक राउन्ड लगाएर चाहिँ देखाउने छु। सो आजको मेरो कन्टेन्ट चाहिँ त्यति नै हुनेछ। देखाउनु पर्ने अब धेरैवटा जग्गाहरू पनि देखाइसकेको छु। अब एकैचोटि माथि नयाँ बजारमा भेट्दै गरौँला। अहिले चाहिँ यहाँनिर यो नयाँ बजार उकालो जाने बाटो हेभी उकालो छ। यहाँनिर चाहिँ अलिकति साह्रो पर्छ नि त हिँड्नु। त्यसैले चाहिँ आजको मेरो कन्टेन्ट चाहिँ अब त्यही हो, नयाँ बजारसम्म हो। त्यहाँबाट नयाँ बजारदेखि यस्तो परबाट घुमेर चाहिँ फर्किनेछु। सो आजको मेरो यो मर्निङ वक चाहिँ त्यति भए भइहाल्छ। सो फाइनली अहिले भने म यहाँनिर नयाँ बजार पनि आइपुगिसकेको छु। यहाँनिर बजारहरू सबै खोलिसकेको छ। अहिले लगभग 8हरू बज्दैछ हो। अब यहाँनिर सब्जीहरू पाएछ भने चाहिँ सब्जीहरू पनि किनेर लग्नेछु। अब हेर्दै जाउँ, यहाँनिर म लग्दैछु तपाईँहरूलाई नयाँ बजारमा ल्याइपुऱ्याइसकेको छु। यो नयाँ बजारको पनि इन्जोय गर्दै गर्नुहोस् होला। मैले चाहिँ यहाँनिर नयाँ बजार यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। अच्छा, यहाँनिर सब्जीहरूको भाउहरू के रेट रहेछ, के भाउहरू रहेछ, म गएर सोध्नेछु। सो यहाँनिर सब्जी पनि किनिसकेको छु। यहाँ चाहिँ प्याज रामभेँडाको चाहिँ दाम चाहिँ 30 रुपियाँ मात्रै अरे, 30 रुपियाँ केजी मात्रै अरे। पर जोरथाङमा चाहिँ 40 रुपियाँ केजीहरू छ। आलु पनि 40 रुपियाँ हो, यहाँ चाहिँ 30 मात्रै होला। सो फाइनली अहिले भने म यहाँनिर सब्जीहरू पनि किनिसकेको छु। अब चाहिँ म फिर्ता हुँदैछु यहाँबाट। यहाँनिर नयाँ बजार तपाईँहरूलाई देखाइरहेको छु अहिले। नयाँ बजारहरू हेर्नु सक्नुहुनेछ तपाईँहरूले, देख्नु सक्नुहुनेछ यहाँनिर। ओहो, एउटा सामान किन्ने बिर्सेछु। अब यहाँनिर नयाँ बजारको काम पनि सकिसकेको छ। सो अब एकैचोटि तलतिर भेटौँ होला, परतिर भेटौँ होला हो। अब यहाँबाट भिडियो त गर्दै जानेछु, तर अब यता तल यहाँनिर नयाँ बजारको काम पनि सकिसकेको छ हो। अब हेर्दै जाउँ बाटोतिर के के हुन्छ हो।
सो के के हुन्छ म तपाईँहरूलाई देखाउँदै देखाउँदै लग्नेछु। सो स्टे ट्युन गाइस। यहाँनिर एलबी दोस्त पनि भेटिसकेको छु।
सुरु भइहाल्यो।
यहाँ हेर्नुहोस्, यहाँनिर एलबी दोस्त यहाँनिर स्कुटी स्टार्ट गरेर जानु आँटेको रहेछ। कुनै के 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 उयो अरे, डे अरे, क्रिम डे अरे, के के डे अरे, juice day, fruit day, यहाँनिर ह्याप्पी डे अरे, कुनै के के डे अरे लगिदिनु पर्ने अरे नानीलाई भन्दैछ अहिले यहाँनिर हो।
Juice day, fruit day, happy day, blessed day. त्यसो नभए
सो अहिले भने म यहाँनिर एलबी दोस्तलाई पनि भेटिसकेको छु। एलबी दोस्तदेखि बिदा पनि लिइसकेको छु। अहिले चाहिँ म यहाँनिर पेट्रोल पम्पमा आइपुगिसकेको छु हो। अब चाहिँ म फिर्ता हुनुपर्ने हुन्छ। लगभग 8हरू नागिसकेको छ यिनै। अब हेर्दै जाउँ बाटोतिर। अहिले भने म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु। अब चाहिँ यहाँबाट फिर्ता हुँदैछु। 8:20हरू भइसकिसकेको छ। अब एकैचोटि पर नेचुरल एसी भएको जग्गामा भेटौँ होला। सो स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस् ल। सो अहिले भने म यहाँनिर नेचुरल एसी भएको जग्गामा आइपुगिसकेको छु भने अब चाहिँ म यहाँनिर नेचुरल एसीको अलिकति मजा लिन गइरहेको छु। सुरज दा भेटेको थियो यहाँनिर। नेचुरल एसीको मजा लिँदैछु अहिले चाहिँ। वाउ। सो फाइनली अहिले भने यहाँनिर नेचुरल एसीको पनि मजा लिइसकेको छु भने अब चाहिँ म यहाँबाट फिर्ता हुन लागेको। एकैचोटि अब पर भेटौँ होला। Bye bye guys, stay tune guys. Finally अहिले भने म यहाँनिर रुममा पनि आइपुगिसकेको छु भने आजको भ्लगमा चाहिँ अब त्यस्तो देखाउनु पर्ने त्यस्तो खासहरू केही थिएन। तर पनि आज चाहिँ अब मर्निङ वक नगरेको 2-3 दिन ग्याप भइसकिसकेको थियो। सो त्यसै क्रममा चाहिँ आज मर्निङ वक चाहिँ गर्नै पर्ने हुन्छ भन्ने कुरामा चाहिँ मर्निङ वक निक्लिँदाखेरि अब किन जानु त्यतिकै भनेर चाहिँ यसो भिडियोहरू पनि बनाउँदै गएको छु। अब बाटोतिर यताउता के केहरू भएकोहरू मैले तपाईँहरूलाई देखाइसकेको छु भने सो अब मेरो भ्लगलाई हेर्दै गर्नुहोस् होला। अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। सो अब stay tune guys, see you soon, bye bye guys.